इन्डिकेटर चाहिँ आएको छ है। इन्डिकेटर आएपछि म यसलाई पावर अन गर्छु। अब पावर अन भयो, इन्डिकेटर डिम भयो, अनि डिस्प्लेमा चाहिँ लाइट मात्रै आएको छ, यसमा पिक्चर आएको छैन। अब यसलाई म ट्राई गर्छु, यसको पिक्चर आउँछ कि आउँदैन है त। यसको लागि त हामी डिस्प्ले रिपेयरिङ गरेर हेर्छौँ है के हुन्छ है। अब यसलाई म फटाफट खोल्छु, पहिला यसलाई म खोलिहाल्छु। अब फेरि म यसलाई लाइनमा जोड्दैछु। लाइनमा जोडिसकेपछि यसको इन्डिकेटर चाहिँ यहाँ बलिसकेको छ, इन्डिकेटर बलिसकेको छ। यसलाई म पावर अन गर्छु। इन्डिकेटर डिम भयो, पावर अन भयो, तर ब्याकलाइट बलिसकेको छ, यहाँबाट देखिँदैछ, तर डिस्प्लेमा पिक्चर भने आएको छैन। पिक्चर नआएपछि म अब यसको जुन बेसिक भोल्टेजहरू हुन्छ डिस्प्लेमा जाने भोल्टेजहरू चेक गर्दैछु। यहाँ हुनु पर्यो 12 भोल्ट, 12 भोल्ट एक्युरेट आइरहेको छ। यहाँ 12 भोल्ट, यहाँ 12 भोल्ट हुनु पर्यो, यहाँ 12 भोल्ट पनि आइरहेको छ। यहाँबाट यहाँ हुनु पर्यो 3.3 भोल्ट, यहाँ 3.3 भोल्ट आइरहेको छ। यहाँ हुनु पर्यो 1.8 भोल्ट, 1.8 भोल्ट यो पनि आएको छ। यहाँ हुनु पर्यो 30 भोल्टको आसपास, यहाँ भोल्टेज छैन। यहाँ हुनु पर्यो 15 भोल्ट, यो 15 भोल्ट पनि अभाइलेबल छैन। र यसको बेसिक भोल्टेजहरू नै आइरहेको यहाँनिर जुन भिजी अन, भिजी अफ र भिजी अफ अनि एबिडिडी कुनै पनि भोल्टेज बनिरहेको छैन यसमा। यसलाई अब म चेक गर्छु यसको कुन साइडमा, यो कफको कुन साइडमा चाहिँ सर्ट छ भनेर। यसको लागि यसलाई म पहिला पावर अफ गर्छु। एकपल्ट म यसको एबिडिडी भोल्टेज मिटरलाई कन्टिन्यू उसमा भोल्टेज मोडमा राखेर यसको इन्डिकेटर फेरि आएको छ, यसलाई म पावर अन गरेर हेर्दैछु। ल मिटरमा देख्न सक्नुहुन्छ एकपल्ट 3.3 भोल्टेज बनेर फेरि भोल्टेज गएको छ। अब म यसलाई एकपल्ट चेक गर्छु अनि फेरि बताउँछु यहाँहरूलाई। र मैले यो टिभीको क्यापेसिटरहरू सबै चेक गरेर हेरेँ, क्यापेसिटरहरूमा स्केलरमा भएको क्यापेसिटरहरू चेक गरेर हेरेँ, कुनै पनि क्यापेसिटरमा तपाईँको चाहिँ सर्टिङको प्रब्लम भेटिएन। एकपल्ट म यसको यो ट्र्याक काटेर हेर्दैछु, मलाई राइट साइडको ट्र्याकमा केही समस्या भएको जस्तो लागिरहेको छ। म ट्र्याक काटेर हेर्दैछु। ट्र्याक काट्नको लागि चाहिँ यस्तो खालको तिखो खालको सर्जिकल ब्लेड युज गर्छु म चाहिँ। र मलाई शङ्का लागेको ट्र्याक काटेर हेर्दैछु है त। म ट्र्याक काट्नुभन्दा पहिले म यो ट्र्याकहरूलाई सफा गर्छु। ट्र्याकलाई सफा गरेर मलाई शङ्का लागेको यो ट्र्याक छ, यसलाई म काटेर हेर्छु पहिला।
कफी खाइ बनाउने।
मैले एउटा ट्र्याक काटेको छु जुन ट्र्याकमा मलाई शङ्का लागेको थियो। अब म फेरि एकपल्ट यसलाई लाइन दिएर यसको नर्मल भोल्टेज, बेसिक भोल्टेजहरू चेक गर्छु है त। यहाँहरू मल्टिमिटरमा पनि हेर्न सक्नुहुनेछ भोल्टेज के कति आउँछ भनेर। मल्टिमिटर राख्दैछु, ठाउँ थोरै सानो भइरहेछ। भोल्टेजहरू नाप्नको लागि मैले यसलाई यहाँ पावर दिन्छु, पावर दिएपछि यहाँनिर इन्डिकेटर आउँछ। इन्डिकेटर आएपछि म यसको पावर बटन प्रेस गर्छु।
अनि यहाँनिर भी अनको भोल्टेजमा मिटरलाई राखेर यसको पावर अन गर्छु। फेरि पनि भएन, एकपल्ट भोल्टेज बनेर फेरि भोल्टेज गएको छ र फेरि पावर अफ गर्छु। र अहिले फेरि म एकछिन भिडियोलाई पज गर्छु। फाइनल्ली मैले चाहिँ यो साइडको ट्र्याक काटेको थिएँ पहिला, हेर्न सक्नुहुन्छ। मैले थोरै डाउन गर्दैछु म क्यामेरालाई। यो साइडको ट्र्याकहरू काटेको थिएँ, तपाईँलाई म जुम गरेर देखाउँदैछु। यो साइडको ट्र्याकहरू काटिरहेको थिएँ, यो साइडको ट्र्याक काट्दाखेरि भोल्टेज बनेन है यो साइडबाट। अनि म पहिले फेरि यो साइडको ट्र्याकहरू काटेपछि यहाँ देख्न सक्नुहुन्छ अहिले भोल्टेज देखाउँदैछ तपाईँलाई मिटरमा 33 भोल्ट बनिसकेको छ। अब म यो साइडमा पहिले काटेको ट्र्याकहरूलाई फेरि जोड्न गइरहेको छु। जुन साइडमा फल्ट थिएन त्यो साइडलाई मैले फेरि जोड्नुपर्ने हुन्छ। यसको लागि म टिभीलाई पावर अफ गर्छु र म बिस्तारै यसलाई जोड्छु। अब म चाहिँ फेरि अघि मैले जुन अर्को साइडको प्रिन्ट काटेको थिएँ फल्ट चेक गर्नको लागि, जुन साइडमा फल्ट थिएन रहेछ, त्यो साइडको फल्टलाई, त्यो साइडको काटेको प्रिन्टलाई जोड्न गइरहेको छु। अब अरू साथीहरूले के युज गर्नुहुन्छ थाहा भएन, म चाहिँ त्यसको लागि यो हाम्रो डिसोल्डिङ वायर हुन्छ, जुन डिसोल्डिङ वायरको यस्तो तार, यो वायरबाट यसैले कनेक्सन गर्छु र यो सक्सेस पनि हुन्छ र राम्रो पनि हुन्छ है। मैले चाहिँ जुन मिस्टेकली काटिएको प्रिन्टहरू थियो त्यो प्रिन्टलाई सोल्डिङ आइरनले जोडिसकेको छु। र यतापट्टिको प्रिन्ट, यो साइडको जुन यो साइडको प्रिन्ट मैले कट गरेको छु होइन, यसपछि भोल्टेजहरू बनेको छ। अब म एकपल्ट यो टिभीलाई पावर दिएर डिस्प्ले चेक गरेर हेर्छु है त। मैले टिभीमा पावर दिइसकेको छु, पावर इन्डिकेटर जलिसकेको छ। यहाँनिर पावर इन्डिकेटरलाई देखाउँदैछु। पावर इन्डिकेटर जलिसकेको छ मेरो हातमा रहेको इन्डिकेटर। र म अब यसको पावर अन बटन थिच्दैछु। त्योभन्दा पहिले म मल्टिमिटरलाई रेडी राख्छु। मल्टिमिटर रेडी छ मेरो भोल्टेज चेक गर्नको लागि र पावर अन गर्दैछु है त। म यहाँ भोल्टेज चेक गर्दैछु। ल यहाँनिर चाहिँ फाइनल्ली 34 भोल्टेज आइसकेको छ। म एकपल्ट यसको डिस्प्ले चेक गर्छु है त, पिक्चर कस्तो आएको छ भनेर। फाइनल्ली ब्लु स्क्रिन ओके आइसकेको छ। एकपल्ट म यसमा पिक्चर जोडेर हेर्छु है त। हजुर हिजोका तल उता ढिलो भयो नि त बाटो उता।
त्यो हिजो जोड्यो कस्तो ढिलो गरेर जोडेर यसो त्यो मिटर जोड्नु पऱ्यो, ऊ त टुपी डाँडाको नि।
फाइनल्ली टिभी चलिसकेको छ, यसको डिस्प्ले ओके आइसकेको छ मोबाइललाई। फाइनली मैले टिभीको रिपेयरिङको काम सकिसकेको छु र अब चेक गर्ने बेला भइसकेको छ। यसको म पावर बटन थिच्छु। ल हेर्नुहोस् कोनका आइसकेको छ टिभीको डिस्प्लेमा।
पिक्चर पनि आइसकेको छ है, साउन्ड पनि आइसकेको छ। यसको यो धुलो माटोले भरिएको प्लास्टिक उतारिदिन्छु म।
बनिसकेको त नि
भयो, बटन थिचियो,
भइसकेको।
भइसक्यो।
सानो भएको।
सानो ठिक छ, सानो ठिक छ। सेटअप बक्स खराब भयो। फाइनल्ली यो टिभीको चाहिँ डिस्प्ले रिपेयरिङको काम सकिसकेको छ।